Setback is not the end. It is a lesson. In the last JCI election, Jibon Karki stood with courage. He didn't win, but he didn't give up. He learned, he grew, and today, he is standing again with stronger vision and commitment. Because true leaders rise after every fall. He is ready to lead.
Mahabharat पर्वतदेखि उच्च हिमाली श्रृङ्खलासम्म फैलिएको रामेछाप, सुनकोशीको काखमा अवस्थित न्याय र समानताका प्रतीक नेपाली साहित्यका प्रथम शहीद कृष्णलाल अधिकारी, शहीद गङ्गालाल श्रेष्ठ र उदाहरणीय नेता स्वर्गीय पुष्पलाल श्रेष्ठको जन्मस्थानको रूपमा चिर परिचित छ। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने शब्दहरू नै रामेछापकै लागि लेखिए झैँ हिमाल जस्तै पवित्र कञ्चन। मन र मस्तिष्कले ओतप्रोत हाम्रा उम्मेदवारको जन्म माता लक्ष्मी कार्की तथा पिता फत्तबहादुर कार्कीको ज्येष्ठ पुत्र रत्नका रूपमा भएको थियो। एक भाइ र बहिनीका दाजु उहाँ विमला कार्कीसँग वैवाहिक जीवनमा बाँधिनु भई दुई सन्तान विशेष कार्की र विवन कार्कीका पिता हुनुहुन्छ। परिवारलाई पहिलो पाठशालाको रूपमा पाउनुभएका उहाँले सामाजिक र राजनैतिक हिसाबले समेत सचेत सामाजिक परिवेशमा हुर्किने अवसर प्राप्त गर्नुभयो, जसले उहाँभित्र जिज्ञासु, जुझारू र नेतृत्वदायी स्वभावको विकास गर्यो। समाजलाई दोस्रो पाठशाला मान्नुहुने उहाँले सामाजिक विषयहरूको खोजी गर्दै विभिन्न सङ्घ संस्थाप्रति रुचि र संलग्नता राख्न थाल्नुभयो। संस्था र पदमा हुँदा वा नहुँदा आवश्यकता महसुस भएको बखत समाजमा आफ्नो उपस्थिति जनाउँदै नेतृत्वदायी भूमिका निर्वाह गर्न कहिल्यै पछि पर्नु भएन। यही सोच र संस्कारले आज उहाँलाई नेपाल जेसिसमा एक प्रेरणादायी असल नेतृत्वका रूपमा स्थापित गराएको छ। कमल फुल्नलाई हिलोबाट माथि उठ्नै पर्छ, फुलेपछि झुकेको हाँगाले मात्र महानता दर्शाउँछ। निहुरिनु भनेको होचो हुनु होइन, यो अझै उच्चता हासिल गर्ने लक्षण र स्वरूप हो। यही विचारले अभिप्रेरित भई उहाँ उच्च शिक्षा अध्ययनका लागि रामेछापबाट काठमाडौँ प्रवेश गर्नुभयो। आफ्नो शैक्षिक यात्रालाई अघि बढाउँदै बीबीएससम्मको अध्ययन पूरा गरी व्यावसायिक क्षेत्रमा आफूलाई समाहित गर्नुभएको छ। औपचारिक शिक्षा विद्यालयबाट लिए तापनि वास्तविक जीवनको पाठ भने उहाँले जेसिसबाट सिक्नुभयो, जसले उहाँले सङ्घर्ष, निरन्तरता, धैर्यता र समाजप्रतिको उत्तरदायित्व बोध गरायो। व्यावसायिक सक्रियतासँगै आफूलाई सामाजिक नेतृत्वको लागि प्रस्तुत गर्दै जानुभयो। नीति निर्माण तथा परिमार्जन, नीतिलाई निर्णयमा कार्यान्वयन, त्यहाँबाट परिणाम, परिणामबाट परिवर्तन गरी नेपाल जेसिसलाई भौगोलिक र प्राविधिक हिसाबले नवनिर्माण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उहाँ जेसिस अभियानमा सेवाभावका साथ क्रियाशील रहनु भएको छ, जसको आधारमा उहाँ स्पष्ट लक्ष्य लिएर निरन्तर जेसिसको मूलभूत मूल्य मान्यता अनुरूप सकारात्मक सामाजिक रूपान्तरणमा सक्रियतापूर्वक संलग्न हुनुहुन्छ। उहाँको सामाजिक नेतृत्वको अभ्यास सन् 2017मा रामेछाप जेसिस मार्फत सुरु भएको हो। साधारण सदस्यबाट सुरु भएको यात्रा सन् 2021मा शाखा अध्यक्ष, सन् 2022मा नेपाल जेसिस उपाध्यक्ष, 2023मा कार्यकारिणी उपाध्यक्ष हुँदै आज राष्ट्रिय नेतृत्वका निम्ति उम्मेद्वार बन्न आइपुग्नु भएको छ। शाखा अध्यक्ष रहँदा रामेछाप जेसिसले आतिथ्यता गरेको क्षेत्र ग सम्मेलन अहिले पनि तपाईँ हामीमाझ यादगार रहेको छ। सन् 2022मा उपाध्यक्ष रहँदा निरूपित शाखा लगायत अन्य शाखाका जेसिस युवाहरूको नेतृत्व, व्यक्तित्व साथै उद्यमशीलता विकासमा उहाँको उल्लेख्य मात्रामा योगदान र सहभागिता रहेको थियो। यसै गरी कार्यकारिणी उपाध्यक्ष भइरहँदा उहाँले एसिया पेसिफिक सम्मेलनमा सहभागिता जनाउनु भएको थियो। जेसिआई अन्तर्राष्ट्रियको अनुभव र सम्बन्ध विस्तारले उहाँको नेतृत्वमा झनै परिपक्वता ल्यायो।
सोही वर्ष तिलोत्तमा जेसिसको आतिथ्यतामा सम्पन्न क्षेत्र घ सम्मेलन उहाँकै सभापतित्वमा सम्पन्न भएको थियो। अहोरात्र मेहनत, अठोट र सङ्कल्पले सो सम्मेलन नेपाल जेसिसको इतिहासमै सम्झन लायक एक गर्विलो सम्मेलन बनेको तपाई सामु घाम झैँ छर्लङ्गै छ। उहाँको कार्यक्षमता र कौशलताको कदर गर्दै सोही वर्ष नेपाल जेसिसले राष्ट्रिय अध्यक्ष पदक बेस्ट नेसनल अफिसर अवार्डबाट समेत सम्मानित गरेको थियो। उहाँ जेसिसको अलावा लायन्स तथा किवानिस क्लब, रेड क्रस जस्ता अन्तर्राष्ट्रिय सामाजिक सेवामूलक संस्थामा संलग्न हुँदै सामाजिक सेवाको क्षेत्रमा अहोरात्र खटिरहनु भएको छ। यसबाट पनि उहाँको नेतृत्व बहुआयामिक रहेको हामीलाई बोध हुन्छ। समय र सन्दर्भले कहिलेकाहीँ भविष्यको सङ्केत समयभन्दा अगाडि नै गर्दो रहेछ भने चाहिँ उहाँले आफ्नो अनुभव र सिपलाई सीमित क्षेत्रमै मात्र राख्नु भएन। विभिन्न देशहरूको भ्रमण गर्दा त्यहाँको विकास निर्माण, सामाजिक जीवन, प्रविधिको फड्कोलाई उडान हुँदा मात्र विमान सही स्थानमा अवतरण हुन्छ, जुन एक योग्य पाइलटबाट मात्र सम्भव छ। त्यसैले त भनिएको हो, right man, right place, right time. आज त्यही समय आएको छ जहाँ एक कुशल नेतृत्वदायी पाइलटको रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यसैले आह्वान गर्दछौँ हाम्रा उम्मेदवारलाई मन, वचन र कर्मले समर्पित भई अत्याधिक मत दिई विजयी गराउन आउनुहोस्। हामी सहकार्य गरौँ र नेपाल जेसिसलाई नवनिर्माण गर्न एक इट्टा थपौँ। सामूहिकताको सोच र कर्मशीलताले मात्र एकताको बन्धन मजबुत हुन्छ। थोपा थोपाले समुद्र बन्छ, एक एक जोडिँदै हजार हुन्छ। नेपाल जेसिसको गौरवमय इतिहासलाई कायम राख्दै नयाँ उचाइमा पुर्याउन सम्पूर्ण जेसिस मित्रहरूले सरल व्यक्तित्व, कुशल नेतृत्व अनि स्पष्ट भिजन भएका हाम्रा उम्मेदवारलाई नेपाल जेसिस वर्ष 2026 को अध्यक्ष पदमा निर्वाचित गर्न हाते मालोको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपालको परिवर्तित राजनैतिक अवस्था र समय अनुसार नेपाल जेसिसले नयाँ जीवन र नेतृत्व खोजिरहेको आजको क्षणमा हाम्रा उम्मेदवार जेसी जीवन कार्की विकल्प बनेर नेपाल जेसिसलाई जीवन दिन तपाईहरूको सारथी बनी उभिनु भएको छ। इतिहासको यस घडीमा जेसिस मनहरूले पक्कै पनि हाम्रा उम्मेद्वारलाई मतदान गरी न्याय गर्नुहुनेछ भनी हामी विश्वस्त छौँ। यो विश्वासको रसी जुनसुकै कसीमा जाँचे पनि नम्बरी सुनझैँ लगाएको गुण हामी जीवनभर भुल्ने छैनौँ। तपाईँ हाम्रा लागि प्रिय, आत्मीय र आदरणीय हुनुहुन्छ, जसरी हाम्रा उम्मेद्वार तपाईँका निम्ति। यसैले हामी विश्वस्त छौँ कि हाम्रो विश्वास र भरोसा टुट्ने छैन। तपाईँ र हाम्रा उम्मेद्वार बीचको आत्मीय सम्बन्ध अटुट, निरन्तर र जीवन्त छ। तपाईँको आशा, भरोसा र विश्वासलाई हाम्रा उम्मेद्वारले कहिल्यै टुट्न दिनुहुने छैन। प्रस्तुत गर्दैछौँ नेपाल जेसिज वर्ष 2026 का लागि रामेछाप जेसिजको प्रस्तुति, राष्ट्रिय अध्यक्ष पदका उम्मेद्वार जेसी जीवन कार्की।